साँच्ची नै भन्ने हो भने मेरो लमजुङ जिल्ला प्राकृतिक रूपमा एकदमै धनी भएको जिल्ला हो है त। र पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने निकै नै सम्भावित भएको जिल्ला हो। तर नगरपालिकादेखि लिएर वडाले चाहिँ होइन व्यवस्था गरेर जहाँ चाहिँ होइन त्यो ठाउँहरू चिन्न नसकेको कारणले गर्दा अहिले बिजोग अवस्थामा रहिरहेको छ है त। तपाईँले साइडमा देख्नुभएको दृश्य है त, यो दृश्य सायद तपाईँले फोटो देख्ने बित्तिकै चिनिसक्नु भएको होला है त। कतिपय व्यक्तिहरूले यो झरना हो जहाँ चाहिँ गाईखुरे झरना भनेपछि नचिन्ने कोही पनि छैन है त। यो झरना जहाँ चाहिँ बेसीसर नगरपालिका वडा नम्बर 1 गैरी र दलालको बिचमा रहेको झरना छ, गाईखुरे झरना। यो गाईखुरे झरना घुम्नको लागि जहाँ चाहिँ हाम्रै लमजुङ जिल्लाका छिमेकी जिल्ला तनहुँ, गोर्खादेखि पनि यो झरना हेर्नको लागि आफ्नो परिवारसँग रमाउनुको लागि, फोटो खिच्नको लागि, पौडी खेल्नको लागि आउने गर्छन् है त। तर अफसोस अहिले यो झरना यस्तो बिजोग भएको छ है त। तपाईँले पहिलाको फोटो र अहिलेको फोटो हेर्न सक्नुहुन्छ है त। र अहिले यो झरनाको वरिपरि माटोहरू थुपारेर राखेको छ। त्यो झरनामा पहिले एउटा प्रतिछलाई पनि बनाएको थियो है त। प्रतिछलाई यसो यताउति खोजेको मैले काहीँ पनि देखिनँ। यसो हेरेको अलिकति टुप्पो मात्र देखिएको रहेछ है त। सायद त्यो माटोले पुरिसकेको होला है मेरो विचारमा। र नगरपालिका र हाम्रो बेसीसर नगरपालिका वडा नम्बर 1 ले चाहिँ के हेरिरहेको छ भन्न चाहन्छु। यो ढुङ्गा माटो राख्नको लागि नगरपालिका र वडामा पत्र काटेर त्यहाँ अनुमति लिएर राखिएको हो या होइन, यो प्रश्न म नगरपालिकाका मेयरज्यू र हाम्रा बेसीसर नगरपालिका वडा नम्बर 1 का अध्यक्षज्यूलाई चाहिँ यो प्रश्न सोध्न चाहन्छु है त। तपाईँहरूसँग अनुमति लिएर यो राखिएको हो या होइन, र राखिएको हो भने कति महिनासम्मको लागि राखिएको हो, किन राखिएको होइन, र अहिलेसम्म किन नहटाएको? किनकि अहिले यति बेला झरना बगिरहेको छ, जहाँ चाहिँ यस झरनामा बेसीसरकै जहाँ चाहिँदेखि लिएर गोर्खादेखि लिएर तनहुँका व्यक्तिहरू रमाउन आइरहेको हुन्छ आफ्नो परिवार लिएर होइन। तर अफसोस अहिले माटोहरू राखेर ढुङ्गाहरू राखेर झरनाको एकदमै भनौँ नराम्रो देखिएको छ र नराम्रो बनाइएको छ भन्न चाहन्छु। नगरपालिका र वडा कार्यालयको एकदमै ध्यान जाओस् यो विषयमा भन्न चाहन्छु। किनकि अब होइन झरना बगिरहेको अवस्था छ। गर्मीको समयमा गर्मी छल्नको लागि एउटा शनिबारको दिनमा बिदा मनाउनुको लागि जहाँ चाहिँ परिवारदेखि लिएर जहाँ विभिन्न ठाउँबाट चाहिँ आफ्नो साथीभाइहरू होइन आफ्नो छोराछोरीहरू लिएर रमाउनुको लागि यो स्थानसम्म घुइँचो लागिरहेको अवस्था हुन्थ्यो है त। तर अफसोस अहिले यो ढुङ्गा र माटो राखेर एकदमै बिजोगको अवस्था भएको छ। हो, विकास गर्नुपर्छ होइन, विकास गर्दा विनाश हुन्छ नहुने होइन, तर पनि यतिसम्मको विनाश चाहिँ नहोस् भन्न चाहन्छु होइन। किनकि झरना यति राम्रो झरनालाई यति नराम्रो बनाइएको छ होइन। नगरपालिका र वडा कार्यालयको एकदम ध्यान जाओस् भन्न चाहन्छु। र बेसीसर नगरपालिका वडा नम्बर 1 भित्र भएका होइन जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैजनाले चाहिँ आफ्नो ठाउँबाट पहल गरौँ भन्न चाहन्छु र नगरपालिकामा गएर चाहिँ पहल गरौँ भन्न चाहन्छु। किनकि यो तपाईँ हामीहरूकै सम्पत्ति हो भन्न चाहन्छु है त। किनकि हाम्रै सानो धिमिरे र ठुलो धिमिरेको बिचबाट बग्दै गएको पानीले गर्दा त्यो छङ जहाँ चाहिँ छहरा बनेको छ है त, त्यो हाम्रै सम्पत्ति हो भन्न चाहन्छु। र यो किन राखियो होइन, कहिलेसम्मको लागि चाहिँ पत्र काटेर राखेको छ, पत्र काटेर राखेको छ या छैन, नगरपालिकाले एक्सन लिनुपर्ने हो या होइन, म यो प्रश्न नगरपालिका र वडा कार्यालयलाई सोध्न चाहन्छु है त। र जहाँ चाहिँ होइन हुन त केही समय अगाडि, केही वर्ष अगाडि नै यो झरनालाई चाहिँ जहाँ चाहिँ अब बाह्रै महिना चाहिँ पानी बग्ने बनाउने भनेर विभिन्न योजनाहरू पनि बनाएको छ भन्ने मैले हल्ला सुनेको थिएँ। तर ती योजनाहरू यत्तिकै खेर गए होइन। तर के कसो भइरहेको छ थाहा छैन। तर एउटा त्यहाँ आएका मान्छेहरू घुम्नको लागि, बस्नको लागि, एउटा पौडी खेल्नको लागि बनाएको ठाउँ त अहिले यो जहाँ चाहिँ माटो ढुङ्गाहरू राखेर अहिले प्रतिछलाई पुरिरहेको अवस्था देखिएको छ। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, पुरै प्रतिछलाको एउटा माथिको टुप्पोको भाग मात्र देखेको अवस्था छ है त। यति बिजोग बनाइएको छ होइन, यो कहिलेसम्म हो होइन? किनकि अब चाहिँ जे भए तापनि अब गर्मी मौसम आइसकेको छ, असार आइसकेको छ, झरना बगिरहेको छ, मान्छेहरू त्यहाँ रमाउनुको लागि आफ्नो साथीभाइसँग घुम्नको लागि आउने क्रम जारी छ होइन। तर किन हटाइएको छैन होइन, किन हटाइएन भन्न चाहन्छु, कसको दबाब छ भन्न चाहन्छु। मेलो कतै भनौँ न एउटा मेलमिलापमा राखिएको हो कि भनेर शङ्का पनि गर्न सकिन्छ होइन। त्यसैले चाहिँ हामी सबैले चाहिँ एकदमै जहाँ चाहिँ झरनालाई बचाउनको लागि, त्यो स्थानलाई बचाउनको लागि चाहिँ र त्यो तुरुन्त चाहिँ होइन ढुङ्गा माटोहरू चाहिँ त्यहाँबाट हटाइयोस् भन्न चाहन्छु र नगरपालिका र वडा कार्यालयको चाहिँ एकदमै ध्यान जाओस् भन्न चाहन्छु। र यही प्रश्न सोध्न चाहन्छु नगरपालिका र वडा कार्यालयको प्रमुखहरूलाई, जहाँ चाहिँ तपाईँहरूसँग अनुमति लिएर राखिएको हो या होइन, राखिएको हो भने कति महिनाको लागि राखिएको हो र अहिलेसम्म किन हटाइएन है त? यो प्रश्न म नगरपालिका र जहाँ चाहिँ वडा कार्यालयका अध्यक्षज्यूलाई यो प्रश्न सोध्न चाहन्छु र सबैजनाले आफ्नो ठाउँबाट पहल गराउन चाहन्छु। यो सम्पत्ति तपाईँको पनि हो, हाम्रो पनि हो र यसलाई हामीले जोगाइ राख्नुपर्छ। र अब जहाँ चाहिँ एउटा भनौँ न अब जे पनि गर्मी छल्नको लागि मान्छेहरू आउने समय भइरहेको छ नि त, तर अहिले अवस्था हेऱ्यो भने यस्तो बिजोग छ है त। त्यसैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, एकपल्ट सबैले विचार गरौँ, पहल गरौँ र।